यो खोला खेतको डर यही हो क्या, बर्खामा चाहिँ यसरी अब खोला आउँछ, ठुलो खोला आएपछि केही गर्न सकिन्न, लैहाल्छ। यहाँ लान लागिसकेछ खोला त हाम्रो त खेत त, यहाँबाट त आली पनि झराली भएर रहेछ के अरे अहिले नै, आज नै। यताबाट आएछ खोलो, राति अझै ठुलो आएर रहेछ, अहिले घटेको रहेछ क्या खोलो बरु। यता यहाँबाट लैसक्यो लान, डिल चाहिँ झरालिसकेछ यहाँको चाहिँ। यहाँ तटबन्धनको आवश्यकता छ। अब बुवाले माग्न त मागिरहनु भएको छ, पाइएको चाहिँ छैन। अब हेरौँ, खोला चाहिँ आज साँच्चै ठुलो छ, यो बायाँ खोला हो, अब सामान्य हुन्छ यो खोला, तर बर्खाको चाहिँ 2-3 दिन चाहिँ लास्टै ठुलो भएर यसरी बढेर आउँछ यो खोला। अब बर्खाको भेलमा त केही गर्न सकिन्न यसलाई, अब पानी बिसाएपछि ए यताबाट लैसकेको रहेछ कि खोलाले त हानिसकेको छ हाम्रो। यताबाट खोलै यताबाट पसेको रहेछ, यत्रो ठुलो खोलो। राति त उताबाट गएको थियो, बिहान चाहिँ ठुलो भएपछि यताबाट आएछ क्या, यहाँबाट खेतै लैसकेको रहेछ त, खेतै लैसकेको रहेछ हाम्रो। ल बर्बाद भयो है, बर्बाद भयो। अब के गर्नु, खोला किनारमा खेत भएपछि तनावै यही हो सधैँ। आयो हेऱ्यो लएछ भन्यो, ल हेर्नु त, ए धेरै लैसकेको रहेछ त, यताबाट पनि लाँदै होला। अब त्यत्रो आउँदैछ खोला। यो बिचको भाग दह्रो रहेछ कि के रहेछ यता। यस्तै छ खोलाको अवस्था, बायाँ खोला हो। यता यी छेउछेउका खेत त अब लान्छ नि, लैरहेछ। अहिलेसम्मको अवस्था यस्तो छ साथीहरू। अब बढ्यो भने अझै यो लाने सम्भावना देखेँ मैले। अब तटबन्धनको आवश्यकता छ। अब यस्तो छ, पुलको संरक्षण पनि छैन, खोला यताबाट पस्यो भने पुललाई पनि जोखिम छ। पुलको संरक्षण भनेर यताबाट खोलो माथि नै आइसकेको रहेछ कि बिहान यता यहाँसम्म आएर रहेछ, अहिले अलिक कम भएर रहेछ खोलो, राति धेरै आएर रहेछ। हामीले किला ठोकेको त्यसैमा अड्केर हानिरहेको रहेछ। अब यसलाई खोलामा पस्न सकिन्न, खोला ठुलो छ, फर्किनुपर्छ अहिले। अब पछि आउनुपर्छ। यसरी बाटो चाहिँ यसरी माथि छ, खेत तल भएको छ अहिले, पहिला खेतसँगै बाटो थियो। यस्तै छ यताको अवस्था। देश विदेशबाट भिडियो हेर्दै हुनुहुन्छ भने अब आफ्नो गाउँठाउँको अवस्था कस्तो छ बर्खामा हेर्न मन लाग्छ होला भनेर मैले भिडियो बनाएर राखेको छु। नेपालमै यहीँ गाउँघरमा हुनेलाई त हेर्न गाह्रो भएन, विदेशबाट हुनेले हेर्नु होला। यस्तो छ। अरू खोलाको अपडेट पनि गराउँछु मैले।